आज हामी इन्डिफरेन्स कर्भ र यसका विशेषताहरूको बारेमा सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। क्वेसन रहेको छ, what is indifference curve, explain its features. उदासीनता वक्र भनेको के हो र यसका विशेषताहरूलाई व्याख्या गर्नुहोस् भनेको छ। अब हामीले यो क्वेसन 10 मार्कमा आउन सक्छ, त्यसकारण हामीले 10 मार्कको लागि कसरी एन्सर लेख्ने त्यो कुरा हामीले बुझौँ। हामीले एन्सर लेख्दाखेरि an indifference curve is a curve that shows all possible combinations of two goods that give a consumer equal satisfaction or utility, since every point on the curve gives the same total satisfaction, the consumer is indifferent between them. अब इङ्ग्लिसमा लेख्नेले यसरी लेख्ने, नेपालीमा लेख्नेले उदासीनता वक्र एउटा त्यस्तो वक्र हो जसमा दुई वस्तुका विभिन्न संयोजनहरू देखाइन्छ। यसलाई संयोग बिन्दुहरू पनि भन्न सकिन्छ, जसले उपभोक्तालाई समान सन्तुष्टि प्रदान गर्दछन्। यस वक्रमा रहेका सबै बिन्दुहरूले उपभोक्तालाई बराबर उपयोगिता वा सन्तुष्टि दिने हुँदा उपभोक्ता कुनै पनि संयोजन छनौट गर्न उदासीन रहन्छ। यसको अर्थ के हो त भन्दाखेरि यसलाई हामीले चित्रबाट पनि देखाउनु पर्यो। जस्तो यहाँनिर यो चित्रमा यो एक्स एक्सिस जसमा गुड एक्स देखाइएको छ, एक्स वस्तु देखाइएको छ, र यतातिरको यो वाइ एक्सिस जसमा गुड why देखाइएको छ। वाइ वस्तुको संयोजनमा यहाँ 4, 5, 7 र 10 युनिट देखाइएको छ भने एक्स वस्तुको संयोजनमा 1 युनिट, 2 युनिट, 3 युनिट र 4 युनिट देखाइएको छ। अब वाइ वस्तुको 10वटा एकाइ उपभोग गर्दा र एक्स वस्तुको एउटा एकाइ उपभोग गर्दा एउटा संयोग बिन्दु वा संयोजन बन्यो। त्यसलाई हामीले ए संयोजन भन्यौँ। यसलाई हामीले ए प्लस 10 पनि लेखिन्छ, ए कमा 10 पनि, एक कमा 10 पनि लेखिन्छ। त्यसै तरिकाले वाइ वस्तुको 7वटा वस्तुको एकाइ प्रयोग गर्दा र एक्स वस्तुको 2 एकाइ प्रयोग गर्दाखेरि संयोजन बिन्दु बी प्राप्त भयो। यसरी फेरि यो वाइ वस्तुको 5 एकाइ र एक्स वस्तुको 3 एकाइ उपभोक्ताले प्रयोग गर्दा सी संयोजन बिन्दु प्राप्त भयो। र फेरि वाइ वस्तुको चारवटा एकाइ र एक्स वस्तुको चारवटा एकाइ उपभोक्ताले उपभोग गर्दा यहाँनिर डी संयोजन बिन्दु प्राप्त भयो। अब यिनै संयोजन बिन्दुहरूलाई जोडेर बनेको जुन यो कर्भ छ, वक्र छ, यही कर्भलाई नै हामीले के भन्छौँ त, इन्डिफरेन्स कर्भ भनेर भन्छौँ। त्यसकारण यो ए संयोजन बिन्दु, बी संयोजन बिन्दु, सी संयोजन बिन्दु र डी संयोजन बिन्दुले दिने जुन सन्तुष्टि छ त्यो बराबर छ। त्यही भएर उपभोक्ताले ए पनि छनौट गरेर बाँकी बी, सी, डी प्रति उदासीन रहन सक्छ, या सी छनौट गरेर ए, बी र डी प्रति पनि उदासीन हुन सक्छ, या डी छनौट गरेर सी, बी र ए प्रति पनि उदासीन हुन सक्छ। त्यसैले कुनै एउटा बिन्दु छनौट गरेर, कुनै एउटा यो चारवटा बिन्दुमध्ये कुनै एउटा बिन्दु छनौट गरेर बाँकी बिन्दुमा तटस्थ रहने भएको कारणले हामीले यो संयोजन बिन्दुहरू जोड्दाखेरि यो ए, बी, सी, डी संयोजन बिन्दुलाई यसरी जोड्दाखेरि जुन बिन्दु बनेको छ त्यही बिन्दुलाई नै हामीले इन्डिफरेन्स कर्भ भनेर भन्छौँ। अब हामी यसका विशेषताहरू, फिचर अथवा क्यारेक्टरिस्टिक्स के के हुन् त त्यसको बारेमा बुझौँ। पहिलो नम्बरको विशेषता छ इन्डिफरेन्स कर्भ स्लोप्स डाउनवार्ड वा नेगेटिभ स्लोप भनेको छ। उदासीनता वक्र तलतिर ढल्केको हुन्छ वा नकारात्मक झुकाव हुन्छ भनेको हो। अब यसलाई हामीले लेख्दाखेरि An indifference curve always slopes downward from left to right. This means if a consumer takes more of one good, they must give up some of the other goods to maintain the same satisfaction level. यसले के भन्न खोजेको भन्दाखेरि उदासीनता वक्र जुन तलतिर झुक्नुको कारण के हो भन्दाखेरि उपभोगको दौरानमा वा उपभोग गर्ने क्रममा उपभोक्ताले कुनै एउटा वस्तुको उपभोग बढाउँदै जाँदाखेरि अर्को वस्तुको उपभोग घटाउँदै जानुपर्ने हुन्छ। त्यही भएर उदासीनता वक्र माथि दायाँबाट तल, के अरे माथि बायाँबाट तल दायाँतिर झुकेको हुन्छ। जस्तै यहाँ बनेको छ। जस्तै हामीले एउटा चित्र पनि देखाउँछौँ यसमा। यदि more of X less of Y, यदि एक्स वस्तुको उपभोग बढाउनु पर्यो भने वाइ वस्तुको उपभोग के गर्नु त घटाउनु पर्छ। के का लागि भन्दा to stay on same curves, त्यही कर्भमा बस्नको लागि अथवा त्यही लेभललाई मेन्टेन गर्नको लागि भन्न खोजेको हो। अब यसलाई हामीले उदासीनता वक्र सधैँ बायाँबाट दायाँतर्फ तल झर्दै जान्छ। जब उपभोक्ताले एउटा वस्तुको उपभोग बढाउँदा सन्तुष्टि समान कायम राख्नका लागि अर्को वस्तुको उपभोगलाई घटाउनु वा छोड्नुपर्ने हुन्छ। त्यसैले उदासीनता वक्र तलतिर झुकेको हो। जस्तो यो चित्रमा हामीले हेरौँ। चित्रमा के छ भन्दाखेरि यो एक्स एक्सिसमा वाइ वस्तुलाई जनाइएको छ, सरी why एक्सिसमा चाहिँ वाइ वस्तुलाई जनाएको छ र एक्स एक्सिसमा अथवा एक्स अक्षमा एक्स वस्तुलाई जनाइएको छ। जस्तो मानौँ सुरुमा उपभोक्ताले वाइ वस्तुको 10 एकाइ र एक्स वस्तुको 1 एकाइ उपभोग गर्थ्यो। अब उपभोक्ताले यदि यो 10 एकाइबाट चाहिँ यो 7 एकाइ वाइको चाहिँ घटाउँदाखेरि वाइको घटेर 7 एकाइ उपभोग गर्दाखेरि एक्सको बढेर 2 एकाइ बढाउनु पर्ने हुन्छ। यता घट्यो, यता चाहिँ बढ्यो। फेरि यो यसको वाइको घटाउँदाखेरि एक्सको बढ्दै जान्छ। जस्तो वाइ वस्तुको 5 एकाइ उपभोग गर्दा हामीले अथवा उपभोक्ताले एक्स वस्तुको 3 एकाइ उपभोग गर्नुपर्ने हुन्छ। यसको अर्थ के हो त? एक्स वस्तुको एकाइहरू उपभोग गर्दाखेरि घटिराखेको छ भने वाइ वस्तुको एकाइहरू बढिराखेको छ। हो, एउटा घट्ने र एउटा चाहिँ बढ्ने भएको कारणले गर्दाखेरि यो जुन इन्डिफरेन्स कर्भ छ, आइसी छ, यो आइसी के हुन्छ त माथि यो दायाँबाट यो लेफ्टबाट यता राइटतिर यो चाहिँ ढल्केको हुन्छ वा झुकेको हुन्छ। अब हाम्रो दोस्रो विशेषता छ indifference curve is convex to the origin. उदासीनता वक्र उद्गम बिन्दुतर्फ उन्नतोदर हुन्छ। भनेपछि यसको जुन यो झुकाव छ यो चाहिँ ओरिजन भनेको उद्गम बिन्दुतर्फ चाहिँ झुकेको हुन्छ। जस्तै the curve is bowed inward भनेको भित्रतिर झुकेको हुन्छ, टुवर्ड्स the origin, ओरिजनतिर झुकेको हुन्छ। This is because of diminishing marginal rate of substitution. यो के को कारणले भन्दाखेरि घट्दो सीमान्त प्रतिस्थापन दरको कारणले गर्दाखेरि यो इन्डिफरेन्स कर्भ कन्भेक्स हुन्छ अथवा उन्नतोदर हुन्छ अथवा ओरिजिनतर्फ झुकेको हुन्छ। As consumer gets more of one goods, they are willing to give up less and less of the other goods. यदि कुनै एउटा वस्तुको उपभोग बढाउँदै जाँदाखेरि अर्को वस्तुको चाहिँ उपभोग घटाउँदै जाँदाखेरि जुन दरमा चाहिँ एउटाको घट्ने र अर्कोको चाहिँ बढ्ने हुन्छ त्यसलाई नै हामीले के भन्छौँ त diminishing marginal rate of substitution वा घट्दो सीमान्त प्रतिस्थापन दर भन्छौँ। त्यसकारण यसको कारण के रहेछ त? कन्भेक्स टु the origin हुनुको कारण के रहेछ त? Due to diminishing marginal rate of सब्स्टिट्युसनको कारणले हुँदो रहेछ। अब यसलाई हामीले उदासीनता वक्र उद्गम बिन्दुतर्फ उन्नत हुन्छ यो सीमान्त प्रतिस्थापन दर घट्दै जाने कारणले हुन्छ वा सीमान्त प्रतिस्थापन दर घट्दै जान्छ। वाइ वस्तुको हामीले घटाउँ, एक्स वस्तुको बढिराखेको हुन्छ। जब उपभोक्ताले एक्स वस्तुको उपभोग बढी गर्छ उसले चाहिँ के गर्छ त? वाइ वस्तुको उपभोगलाई घटाउँछ। जस्तो हामीले यो चित्रमा देख्न सक्छौँ, यो हाम्रो एउटा यो इन्डिफरेन्स कर्भ हो, यो इन्डिफरेन्स कर्भ हो। यो इन्डिफरेन्स कर्भमा पोइन्ट के छ त यो पोइन्ट हाम्रो यो ए अनि यो चाहिँ यो डी बिन्दु छ। यो डी बिन्दु ठिक यो ओरिजिनतर्फ, योलाई भन्छ उद्गम बिन्दु भन्छ, उद्गम बिन्दुतर्फ यो झुकेको छ है। त्यसकारण यो चाहिँ के छ भन्दाखेरि उद्गम बिन्दुतर्फ उन्नतोदर हुन्छ। अब हाम्रो तेस्रो विशेषता छ indifference curves never intersect each other. उदासीनता वक्रले दुई उदासीन वक्रहरू कहिल्यै पनि एक आपसमा काटिँदैनन्। अब काटिँदैनन् भन्दा किन काटिँदैनन् भन्दाखेरि two indifference curve can never cross, उनीहरूले दुईटा तटस्थ वक्रले आपसमा कहिल्यै पनि काटिँदैनन्। If they did, यदि काटिए भने it would create a logical contradiction. यसले चाहिँ के गर्छ त तार्किक विरोधाभास उत्पन्न गर्छ। किनभने because the same combination goods would give the two different level of satisfaction at the time, which is impossible है। एउटै बिन्दुले के गर्छ त दुई पटक डिफ्रेन्ट लेभलको चाहिँ सेटिस्फ्याक्सन दिन सक्छ, त्यो चाहिँ इन्डिफरेन्स कर्भमा हुन सक्दैन। जस्तो उदाहरणको लागि यहाँनिर भनेको छ दुईटा उदासीनता वक्र कहिल्यै एक अर्कालाई काट्दैनन्। यदि एक आपसमा काटिए भने तार्किक विरोधाभास उत्पन्न हुन्छ, एउटै संयोजनले दुई फरक सन्तुष्टि दिन्छ भन्ने कुरा असम्भव हुन्छ। जस्तो उदाहरणको लागि जस्तो यहाँनिर यो इन्डिफरेन्स कर्भमा यो काटिएको देखाइएको छ। अब भनौँ न हाम्रो चाहिँ यो सुरुको यो इन्डिफरेन्स कर्भ यो 1 भयो, यो चाहिँ 2 भयो। अब यहाँनिर काटिएको बिन्दुमा के हुन्छ त हामीलाई के थाहा छ, माथिल्लो यो जुन कर्भ छ नि, यो U2 छ नि, यसले अथवा इन्डिफरेन्स कर्भले के गर्छ भन्दाखेरि यसले बढी सन्तुष्टि दिन्छ र यसले चाहिँ तलकोले चाहिँ कम सन्तुष्टि दिन्छ। अब यो पोइन्टमा जहाँनिर काटिएको छ, काटिएको पोइन्टमा चाहिँ एउटै बिन्दुले चाहिँ के गर्छ त समान के गर्छ त सन्तुष्टि दिने हुन्छ। त्यसकारण यसरी एउटै बिन्दुले चाहिँ दुई पटक समान सन्तुष्टि दिन सक्दैन। किन सक्दैन भन्दाखेरि यसले जुन माथिल्लो चाहिँ जुन इन्डिफरेन्स कर्भले तल्लो इन्डिफरेन्स कर्भभन्दा बढी सन्तुष्टि दिन्छ, त्यो आधारमा इन्डिफरेन्स कर्भहरू एक आपसमा काटिँदैनन्। अनि हाम्रो पाँचौँ विशेषता छ higher indifference curve shows higher level of satisfaction. माथिल्लो वक्रले बढी सन्तुष्टि दिन्छ भन्न खोजेको। A curve that lies further from the origin or upper right represent the higher level of utility. Consumer always prefer to be on a higher indifference curve. भनेपछि इन्डिफरेन्स कर्भमा जति पनि ओरिजिनतर्फ माथि जाँदै जान्छ त्यो माथिल्लो चाहिँ इन्डिफरेन्स कर्भले वा तटस्थ वक्रले के गर्छ त उच्च लेभलको सन्तुष्टि दिन्छ। जस्तै यहाँनिर लेखिएको छ IC3 is greater than IC2 is greater than IC1 भनेको मतलब के त सबैभन्दा बढी सन्तुष्टि इन्डिफरेन्स कर्भ 3 ले दिन्छ हैन, अनि त्यसपछि 2 ले दिन्छ र लास्टमा IC1 ले दिन्छ। जस्तो यसलाई हामीले रेखाचित्रबाट पनि देखाउन सक्छौँ। रेखाचित्रमा चाहिँ हामीले जस्तो यहाँनिर तीनवटा यो IC1, IC2 र IC3 वा इन्डिफरेन्स कर्भ 1, इन्डिफरेन्स कर्भ 2 र इन्डिफरेन्स कर्भ 3 देखाइएको छ। अब यो ओरिजिन भनेको यो उद्गम बिन्दुबाट यो जति जति टाढा हुन्छ इन्डिफरेन्स कर्भ त्यसले चाहिँ के हुन्छ त उच्च लेभलको वा उच्च स्तरको सन्तुष्टि दिन्छ। जस्तो भनौँ यो चाहिँ यसले एउटा सन्तुष्टि दिन्छ, योभन्दा यसले बढी सन्तुष्टि दिन्छ, योभन्दा यसले बढी सन्तुष्टि दिन्छ। किन? किन भन्दाखेरि यो भनेको चाहिँ यो जुन सबैभन्दा माथिल्लो छ यो चाहिँ उद्गम बिन्दुबाट टाढा छ। त्यसकारण उद्गम बिन्दुबाट टाढा रहेको उदासीनता वक्रले वा तटस्थ वक्रले के गर्छ त बढी सन्तुष्टि दिन्छ। अब हाम्रो पाँचौँ नम्बरको विशेषता छ indifference curve do not touch the axis. उदासीनता वक्रले कुनै पनि अक्षलाई चाहिँ छुँदैन। किन छुँदैन भन्दाखेरि normally indifference curve do not touch either axis because it is assumed the consumer wants at least some amount of both goods. If it touches an axis, it means the consumer is consuming zero of one goods. अब यहाँनिर के हुन्छ भन्दाखेरि जस्तो मैले यहाँनिर दुईटा चित्र देखाएको छु, एउटा चाहिँ यो फर्स्ट फिगर भयो, यो सेकेन्ड फिगर भयो। यसमा के छ, यसले यो इन्डिफरेन्स कर्भले यो चाहिँ वाइ एक्सिसमा छोएको छ हैन, वाइ एक्सिसमा छोएको छ। वाइ एक्सिसमा छुनुको मतलब के हो त, यसले वाइ एक्सिसको कुनै पनि एकाइ कन्ज्युम गर्दैन है, अथवा उपभोग गर्दैन। भनेपछि इन्डिफरेन्स कर्भले के गर्छ त? दुईटा वस्तुलाई चाहिँ उपभोग गर्छ। किन भन्दाखेरि इन्डिफरेन्स कर्भ चाहिँ दुई वस्तु प्रारूप मोडल हो। त्यसकारण दुई वस्तु प्रारूप मोडलमा उपभोक्ताले समान सन्तुष्टि पाउनको लागि कम्तीमा दुईटा वस्तुको उपभोग गरेकै हुनुपर्छ। यदि इन्डिफरेन्स कर्भले एउटालाई छोयो भने यो छोएको कर्भ भनौँ न, यो चित्रमा यो वाइ एक्सिसले के गरेको छ त? यसलाई चाहिँ वाइलाई छोडेको छ, के अरे छोएको छ र वाइ एक्सिसको कुनै पनि युनिट एकाइ गरेको छैन भन्ने बुझाउँछ। त्यसकारण यसले के देखाउँछ भन्दाखेरि एउटा वस्तु मात्रै युज गर्यो अथवा उपभोक्ताले एक्स वस्तु मात्रै युज गर्यो, वाइ वस्तु युज गरेन भन्ने हुन्छ। त यो चाहिँ सम्भव हुँदैन। अब हाम्रो अर्को छ छैठौँ नम्बरको विशेषता, each indifference curve represent a different level of satisfaction. प्रत्येक वक्रले फरक सन्तुष्टि स्तरलाई देखाउँछ हैन। Every individual curves in a map in the indifference curve shows a different utility level वा satisfaction level. Curves do not represent the same satisfaction. Only point on the same curve give the equal utility. अब यहाँनिर के भन्छ भन्दाखेरि उदासीनता नक्सामा रहेका प्रत्येक वक्रले फरक फरक सन्तुष्टिको स्तरलाई देखाउँछ। एउटै वक्रमा रहेका सबै बिन्दुहरूले मात्र समान सन्तुष्टि दिन्छन्। जस्तो यसलाई हामीले यो चित्रमा हेरौँ, जस्तो यो इन्डिफरेन्स कर्भ वानले एउटा सन्तुष्टि दिन्छ, इन्डिफरेन्स कर्भले चाहिँ अर्को खालको भने योभन्दा बढी दिन्छ। त्यसपछि इन्डिफरेन्स कर्भ थ्रीले के गर्छ त? सबैभन्दा बढी सन्तुष्टि देखाउँछ। भनेपछि यो जुन तीनवटा इन्डिफरेन्स कर्भहरू छ, त्यो इन्डिफरेन्स कर्भहरूले वा तटस्थ वक्रले चाहिँ एउटै स्तरको सन्तुष्टिलाई देखाउँदैन। किन? पहिलोले कम, दोस्रोले अलि बढी, तेस्रोले चाहिँ सबैभन्दा बढी देखाउँछ। त्यसकारण यी तीनवटै तटस्थ वक्रले देखाउने सन्तुष्टिको स्तर एउटै हुँदैन, फरक फरक हुन्छ। अब हामी यो इन्डिफरेन्स म्याप के हो त, उदासीनता नक्सा के हो त? A collection of several indifference curve drawn on the same graph is called an indifference curve. It represents the different level of consumer satisfaction. यो भनेको के त? एउटै ग्राफमा धेरै उदासीनता वक्र कोर्दा बन्ने चित्रलाई उदासीनता नक्सा भनेर भनिन्छ। जस्तो हामीले यहाँ हेरौँ, यसमा हामीले यो एक्स एक्सिस वाइ एक्सिसलाई चाहिँ आधार मानेर हामीले तीनवटा तटस्थ वक्रहरू वा उदासीनता वक्रहरू चाहिँ खिचेका छौँ। अब एउटै ग्राफमा चाहिँ हामीले यहाँ तीनवटा जुन रेखा चित्र खिचेका छौँ, यो ग्रुप अफ आइसी अथवा ग्रुप अफ इन्डिफरेन्स कर्भलाई नै हामीले के भन्छौँ त? इन्डिफरेन्स म्याप भनेर भन्छौँ। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एउटा लाइक र सब्सक्राइब गरिदिनु होला।